राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको पक्षमा उत्रिए भारतीय क्रिकेटर रोहित शर्मा, भन्छन् एक दिन अवश्य न्याय मिल्छ। दर्शकबिन, आखिर वास्तविक के हो त? सम्पूर्ण जानकारी खुलाउने प्रयास गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र पेजमा नयाँ हुनुहुन्छ भने पेजलाई फलो गरेर जोडिन सक्नुहुन्छ। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको बारेमा भारतीय क्रिकेटर रोहित शर्माले यस्तो खुलासा गरेका छन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा आफ्नो र सन्दीप लामिछानेको तस्बिर सेयर गर्दै एक दिन अवश्य पनि न्याय पाउने बताएका छन्। रोहित शर्मा भारतीय क्रिकेट टोलीका कप्तान तथा ब्याटर हुन्। सायद रोहित शर्मालाई विश्वमा नचिन्ने कमै होलान्, तर एक प्रसिद्ध खेलाडीले सन्दीप लामिछानेलाई माया गर्नु ठूलो कुरा हो। भारतीय क्रिकेट टोलीका कप्तान रोहित शर्मालाई सन्दीप लामिछाने एकदमै मनपर्छन्। रोहित शर्मा भन्छन् एक दिन अवश्य न्याय मिल्छ। आफ्नो र सन्दीप लामिछानेको तस्बिर सामाजिक सञ्जालमा सेयर गरेका छन् र उनले लेखेका छन्, मित्र देशले एकजना हिरालाई गुमाएको छ, तपाईलाई न्याय जरुर मिल्नेछ भनेर उनले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। दर्शकबिन, उनले गरेको पोस्टमा करिब 21,000 भन्दा बढी दर्शकले लाइक गरेका छन् र हजारौं मात्रामा कमेन्ट गरेको देखिन्छ। केही दिन पहिले मात्र ओमनका क्रिकेटर बिलान खानले लभ इमोजीसहित सन्दीप लामिछानेको फोटो सामाजिक सञ्जालमा राखेका थिए। उनले सामाजिक सञ्जाल इन्स्टाग्राममा लभ इमोजी सहितको सन्दीपको फोटो सार्वजनिक गरेका थिए। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने अहिले नेपाली राष्ट्रिय क्रिकेट टोलीबाट बाहिर छन्। जिल्ला अदालत काठमाडौँले बलात्कार मुद्दामा दोषी ठहर गरेपछि उनी राष्ट्रिय टोलीबाट बाहिर छन्। उनको मुद्दा यतिबेला अदालतमा विचाराधीन रहेको अवस्था छ। नेपाल क्रिकेट सङ्घ क्यानले टी20 विश्वकप खेल्ने टोलीको घोषणा गर्दा सन्दीप टोलीबाट बाहिर छन्। धेरैले सन्दीपलाई टोलीमा समावेश गर्नुपर्ने आवाज उठाएका छन्। बिलान खान ओमनका अनुभवी तथा महत्त्वपूर्ण खेलाडी हुन्। ओमनले नेपाललाई सुपर ओभरमा पराजित गर्दा बिलानले महत्त्वपूर्ण 3वटा विकेट लिएका थिए। त्यस्तै दर्शकबिन, विश्वकप सुरु हुँदा भारतीय क्रिकेटर रोहित शर्माको पनि पछिल्लो समय प्रतिक्रिया आएको छ। यसैबीचमा राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको जबरजस्ती करणी विरुद्धको मुद्दामा उच्च अदालत पाटनले पेशीको नयाँ मिति पनि तोकेको छ। अदालतले आगामी जेठ 1 गते मङ्गलबारका दिनलाई पेशीको नयाँ मिति तोकेको हो। आइतबारको पेशीमा भने न्यायाधीशले हेर्न नमिल्ने भन्दै यो मुद्दाको सुनाइ स्थगित गरेका थिए। दर्शकबिन, अन्ततः पछिल्लो समयमा यस्तो खुलासा भएको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेख्नुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। जय नेपाल।